धेरै समय पछाडि आज उदयपुरको बेलाका नगरपालिकाको बोप्ताङ भन्ने डाँडामा आज हिँड्यो। अहिले ठकुरी पुल क्रस गरेर अगाडि आइसक्यो। यहाँ विज्ञान भाइ मिलियन हो मान्छे। सर्दो गोलो पुल लोगेको है। धेरै समय अगाडि बोप्ताङ चाहिँ धेरै अगाडिसम्म हामीले त्यो ठाउँलाई एक्सप्लोर गरेको हुनाले यहाँ अहिले पर्यटकहरू निकै भाइरल भएको छ त्यो ठाउँ। अनि त्यहाँ एक दुईवटा प्रोजेक्टहरू पनि गर्नुपर्ने छ, त्यही भएर शनिबार पारेर मिलाएर जाँदैछ यहाँनिर। अलिकति पानी परे पछाडिको शीतल के पाएन। इभीबाट चाहिँ जोखिम है, इभीको त फेरि ब्रेक लाग्दैन अरे। यो उतापट्टि चाहिँ माथिहरूले झन्डै खाएको जमिन। यहाँबाट चाहिँ भरौल जाने बाटो, यो चाहिँ चकरघट्टी जाने बाटो। यताबाट भरौल पनि पुग्छ, यता चाहिँ जतारा। ल आदरणीय दर्शकहरू, यहाँनिर एउटा सानो रिसोर्ट जस्तो खोलिएको थियो। केही वर्ष अगाडिको बाढीले पुरै बगाइदिएर अहिले यतातिर स्थानान्तरण गरेका छन्। यहाँनिर हाम्रो भाइको यहाँनिर आएर तपाईँले पनि इन्जोय गर्न सक्नुहुन्छ। यहाँ कोसीको नजिकै चिसो पानी, यता चाहिँ यहाँ कोसी पुलबाट यहाँ नजिकै छ। यहाँनिर जयन्त भाइको रिसोर्टमा निकै क्षति गर्यो, फेरि कन्टिन्यू गरेका छन्। ल यो चाहिँ हाम्रो विपिन भान्जाले ल्याएको नयाँ क्वाड बाइक, डिजर्ट सफारी पनि भन्छ यसलाई चाहिँ अहिले। ल यहाँबाट अहिले यो नयाँ बाटो, पहिला हिँडेर आउने बाटो चाहिँ माथि थियो, अहिले यहाँ ल आमामा होइन, यहाँ त के भयो, एक्सिडेन्ट भयो क्या हो? ए हो र? आमामामा, कहाँबाट आउनुभयो तपाईँहरू?
ल बालेनको सहरबाट।
ओहो,
ल ठिक छ, के हो बाटैमा यो त भएन नि।
फेरि हामी चाहिँ हर्का साम्पाङको सहरबाट आएको, फेरि बालेन्द्र हर्का साम्पाङ भेट भयो। ल
ल यो त बाटैमा तिरमिरी भयो नि त। ल ठिक छ,
ए हो र? को हुनुहुन्छ खोइ रमेश कार्की को त? ए
ल ठिक छ।
कुन चाहिँ कार्की पर्यो, मुडुला कार्की कि? ए
हामीहरू राई कार्की, चामलिङ कार्की, ठुलुङ कार्की।
ल यहाँ देखिहाल्नुभयो दर्शक महानुभावहरू, बोप्ताङको अहिलेको अवस्था मैले अघि नै भने कस्तो ठाउँ थियो, अहिले कस्तो भयो यो ठाउँ। यो ठाउँमा विगतको सम्झिँदाखेरि बडो त्यो दुःख थियो नि त्यति बेलाको, यति गाह्रो थियो यो ठाउँमा आउनलाई। अहिले भने यहाँ बोप्ताङ यस्तो भइसकेछ, निकै भयो नआएको यहाँनिर।
ल अहिले त बोप्ताङ त पुरै भाइरल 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 ठाउँमा। ल यहाँ देख्न सकिन्छ। ओ my God, बोप्ताङ। धेरै अगाडि हामीले यो निर्माण गरेको ठाउँ है, यो एडभेन्चरको लागि। अहिले आफै जाँदा आफै कता कता हराएको महसुस भयो। यति धेरै अहिले भाइरल भएको छ यो ठाउँ। यो ठाउँमा यो फ्लाइङ हामीले यो गर्ने ठाउँ चाहिँ बनाएको थियौँ पहिल्यै नै, 2012देखि नै यो एक्सर्साइज गरेर 15देखि लगभग निकै काम भएको थियो यसमा। र यहाँनिर चाहिँ यो जुन फ्लाइङ चाहिँ अहिले मैले गरिरहेको छु, भरत लिम्बू भाइ कलाकार हुन् उहाँ चाहिँ। यो चाहिँ कोरोनाको ठ्याक्क एक वर्ष पुगेको अवस्थामा, उकुस मुकुस भएको अवस्थामा कोरोना ह्याङआउट चाहिँ को लागि यहाँ गएर यो फ्लाइङ गरेको थियौँ। त्यति बेलाको फोटो यो। ल यो ठाउँ कस्तो थियो है, कस्तो भयो, बा रे बा। देखिन्छ यहाँ मेरो पुरानो भिडियोहरू पनि छ यहाँबाट। यहाँ मुस्किलले 10जना मान्छे पनि भेट्न गाह्रो थियो पहिला है। अहिले यति धेरै यहाँनिर पर्यटक भनौँ न, आन्तरिक पर्यटक यहाँ देख्न सकिन्छ। साँच्चै नै
रमणीय ठाउँ।
रमणीय ठाउँ। भाइहरू कहाँबाट आउनुभएको?
बोप्ताङ डाँडा, हामी लालबजार।
लालबजार रामपुरबाट। पहिला पनि आएको थियो?
First time.
ओहो, अनि लालबजारको मान्छे फर्स्ट टाइम रामपुर लालबजार भने यहीँ परेको। ओहो, यति राम्रो ठाउँलाई मिस गरिरहेछ भाइहरूले र।
होइन, एकछिन पख्ने फोटो खिचेपछि पुरै विस्तृत रूपमा फोटो खिचेपछि विस्तृत रूपमा भन्छु।
ल यहाँ भाइहरू यहीँ उदयपुरवासी नै हुनुहुन्छ।
खासमा भएको के भन्दा नि हामी बाहिर बसेर गर्छौँ।
उहाँहरू चाहिँ
नाइस, ओ दामी हो, दामी हो, दामी हो, दामी।
लालपुल बजार यो हाइवेमै हुनुहुन्छ यहाँ। ल यसरी यो ठाउँ कल्पनै गर्न सकेन मैले, सोच्न सकेन यो ठाउँ यस्तो हुन्छ भनेर है। आमामा। अहिलेसम्म त्यस्तो खासै पूर्वाधारहरू छैन। यहाँ आउनको लागि बाटो चाहिँ बनिएछ, त्यो पनि हामीले नै आग्रह गरेर यहाँसम्म आउनको लागि एउटा सुविधाको लागि विद्यार्थीहरूलाई लिएर आउँदा र सहज होस् भनेर यहाँका तत्कालीन मेयरसँग हामीले यो कुरो राखेका थियौँ। साँच्चै नै अहिले पिच पनि भइसकेको छ। म लगभग निकै नै भयो यहाँ नआएको। लकडाउन पछाडि एक दुईवटा फ्लाइट गरेको थिएँ मैले यहाँबाट। त्यति बेलाको भिडियोहरू पनि तपाईँलाई म यहाँ मेरो यहीसँग म इन्क्लुड गरिदिन्छु। त्यति बेला र अहिलेको फरक जस यो 4-5 वर्षमा 2000 भिजिट इयर 2020 पछाडि जुन लकडाउन सुरु भयो, लकडाउन भइसके पछाडि यहाँ खासै भएन, त्यसको स्कोप पनि भएन र त्यसले गर्दाखेरि लकडाउनले गर्दाखेरि हिँड्न कुरो नै भएन। त्यो भएर पनि यहाँ त्यति आइएन। पछि दोस्रो लकडाउन हुँदाखेरि चाहिँ आएर मैले एक दुईवटा फ्लाइटहरू गरेको थिएँ यहाँनिर। त्यति बेला र अहिलेको धेरै फरक छ। यहाँनिर यो दुबोहरू हामीले यस्तो दुःख गरेर यो केलाएको छौँ, अझै पनि यो झारहरू छ, यसलाई यो लजौती झारहरू, यो लजौती झार प्लार लिएर उखालेको अझै मनसपटलमा छ। हाम्रो स्वर्गीय लेखमणि दाई त एक रात बसेर यहीँ काम गर्नुभएको थियो। यहाँ यो क्षेत्रमा बुट्यानहरू थियो सानातिना होइन, ठुटाठुटीहरू उखाल्नको लागि ठुलो मेहनत गरेछौँ। त्यसमा यो ठाउँमा एक्सप्लोर सुरुमा गर्ने हाम्रो भान्जा विपिन मगर हो होइन। विपिन मगरले 2012मै योभन्दा माथिल्लो सेक्सनमा त्यसलाई चाहिँ चम्पाकोट भन्छ। चम्पाकोटबाट हामी चाहिँ धरानमा एक्सप्लोर गरेका थियौँ। विपिन भान्जाले चाहिँ चम्पाकोटबाट एक्सप्लोर गरिरहेको थियो। र त्यस पश्चात हामीले चाहिँ स्कुलको लागि धरान 20 स्थित गोर्खा मेमोरियल पार्कमा चाहिँ स्कुलको लागि हामीले त्यो ठाउँहरू बनाइरहँदाखेरि त्यहाँ हाई टेन्सनले डिस्टर्बेन्स गरे पछाडि यो ठाउँमा गर्ने भनेर हामीले तयारीहरू गरेका थियौँ। र पछि साँच्चै नै यहाँ लिएर हामीले स्कुलिङ पनि यहाँबाट गरेका छौँ हामीले।
त्यस पछाडि यो ठाउँको निकै चर्चाहरू त पहिलादेखि नै भएको हो, राष्ट्रिय मिडियामातिर पनि त्यति बेला आएकै नै हो। तर अहिले जति यत्तिको यो भिड चाहिँ किन भयो भनेर भन्दाखेरि त्यति बेला यहाँसम्म आउने पहुँच मार्गहरू भइसकेको थिएन। यत्रो भिड चाहिँ हिँडेर आउन हुन त त्यति टाढो त होइन, हिँडेर आउन सकिने ठाउँ, तर सबै यसरी हिँडेर आउन सक्ने थिएन त्यति बेला। तर अहिले जब बाटो बनियो, बाटो बनिएको पछाडि र अहिलेको सोसियल मिडियाको ठुलो यो चाहिँ योगदान हो। सोसियल मिडियाको कारणले गर्दाखेरि यो ठाउँ अहिले भाइरल, यो पनि केही समय भयो, यो धेरै भएको छैन यो ठाउँकोले चर्चा पाउन थालेको। यो ठाउँमा चर्चा पाउन थालेको भर्खर मात्रै हो खासमा। तर यो ठाउँले जुन हिजो हामीले यहाँ दुःख गर्दाको सिन थियो त्योभन्दा टोटल्ली डिफ्रेन्ट देखिरहेको छु अहिले मैले। किनकि पर्यटन भनेको चाहिँ भिड हो। जब भिड, प्रशस्त भिड हुन्छ तब पर्यटन व्यवसायीहरूलाई त्यसले सहज हुन्छ, पर्यटन व्यवसायीहरू नाफामा जान्छन्, लगानी हुन्छ, लगानीकर्ताहरू आउँछन्। अब सायदै यो भिड देखेर यहाँ थुप्रै लगानीकर्ताहरूले सायद सोचिराखेको होला यो ठाउँमा चाहिँ लगानी गर्नका लागि। त्यो भएको कारणले यो भिडलाई स्थानीय यहाँका जो पर्यटन कर्मीहरू व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ क्यास गर्न सक्नुपर्छ। पक्कै पनि यहाँ चाहिँ हामीले कमर्सियल फ्लाइटहरू गर्न सकेको खण्डमा, अहिले त स्कुल मात्रै छ, कमर्सियल फ्लाइटहरू गर्न सकेको खण्डमा यहाँ यो यत्रो भिडमा कम्तीमा पनि 100जनाले त यहाँनिर प्याराग्लाइडिङ पक्कै गर्नेछन्। साथै यहाँ जिप लाइनहरू होइन लगाउन सकिन्छ, अन्य एडभेन्चर एक्टिभिटिजहरू गर्न सकिन्छ। यति सुन्दर छ, साँच्चै नै नेपालको सुन्दर स्थान पोखरा एकदम प्राकृतिक रूपले एकदम धनी छ। नजिकैको माउन्टेन रेन्ज, ताल होइन, वरिपरिको डाँडा काँडा, वन जङ्गल सबैले गर्दाखेरि सेती रिभर होइन। तर यो पनि कम छैन, सातवटा ठुला ठुला नदीहरू मिसिएर बनेको यति ठुलो जलाशययुक्त यो हाम्रो नदीको यो जुन किनाराहरू देखिन्छ, बङ्गिएका होइन, बाङ्गाटिङ्गा यी किनाराहरूले मनमोहक बनाइरहेको छ। यो थाइल्यान्डको पटाया बिचभन्दा कम छैन हाम्रो। यसलाई यहाँ तल देखिन्छ ठुल्ठुला साङको यो डिपोजिसन देखिन्छ, त्यो हाम्रो चाहिँ बिच हो र यसलाई प्रयोग गर्न सकेको छैन। यसलाई हामीले पर्यटनको माध्यमबाट यसलाई क्यास गर्न सकिरहेछ। खासमा उदयपुर र सुनसरीको यो सिमाना स्थल हो यो सप्तकोशी नदी। अहिले यहाँ तल देखिन्छ, यहाँ केही लगानीकर्ताले गरिराख्नु छ। तल लाउरे खोज भनेर यहाँ ठुलो एउटा क्याम्पिङको लागि एउटा सुविधायुक्त एउटा स्टे बनाएका छन् त्यहाँ। त्यो चाहिँ विशुद्ध सिङ्गापुर पुलिसबाट रिटायर भएका हाम्रा भुपूहरूले त्योभन्दा अरू बेलाका रिसोर्ट भन्ने एउटा खोल्यो र अहिले एउटा ठुलै होटल प्यालेस के भन्ने, चतरा प्यालेस भन्ने, सप्तकोशी प्यालेस के भन्ने एउटा खोलिएको छ। बाहेक ठुलो अरू यहाँ छैन र यही डाँडामा पनि त्यस्ता सुविधा सम्पन्न स्टे गर्न सक्ने खालको पूर्वाधार त छैन, तथापि यत्रो भिड यहाँ देख्न सकिन्छ। ल, यी भिडहरूलाई हामीले क्यास गर्नको लागि हामीले थुप्रै योजनाहरू बनाउनु पर्ने हुन्छ, लगानीहरू गर्नुपर्ने छ स्थानीयले। र यहाँ अहिले भइरहेको छ यो प्याराग्लाइडिङको यहाँनिर अहिले ट्रेनिङ सेन्टर मात्रै हो। अहिले यो टर्फ लगाइएको छ, यो आर्टिफिसियल ग्रास, त्यसको कारणले गर्दा पनि यहाँ अलिकति सहज छ, बस्नको लागि हेर्दा चिटिक्क छ। तर योमा अझै थुप्रै यहाँनिर मर्मतहरू गर्नुपर्ने देखेँ मैले। ल, यहाँ देख्न चाहिँ भिड, यति बिघ्न भिड चाहिँ आज बिहानैदेखि, आज शनिबार भएको कारणले गर्दा पनि हो। ओ my God, ठाउँमा हिजो जस्तो लाग्छ यो ठाउँले यस्तो रूपान्तरण भइसक्यो
होइन, घाम छाताले क्या गर्मी भएर।
है। टोटल्ली है डिफ्रेन्ट।
गजब छ,
आमामामा आम र त छक्क परेको म त यहाँ भिड
धेरै चेन्ज दाइ। तपाईँहरूले सुरुमा उडाउँदाखेरि कस्तो थियो होइन, म त्यही सम्झिँदै आएँ कि हामी त तलबाट हिँड्दै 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 आएको है, तपाईँहरूले ग्लाइडर बोकेर।
यहाँ त नि ओ my गॉड।
आम्मा
होइन, त्यति बेलै हामीले त अब भनेको, हामीले कुरो पनि गरेछौँ हाम्रो थुप्रैजनासँग होइन, यो विषयमा चर्चाहरू पनि गरेका छौँ।
हजुर,
यो ठाउँ चाहिँ पछि भविष्यमा हुन्छ है, तर पूर्वाधार चाहिँ मेन चाहिँ एक्सेसिबल चाहिँ हुनु पऱ्यो भनेर त्यो बेलादेखि हामीले भनिराखेको।
हो,
किनभने जब पहुँच मार्ग बन्छ होइन, त्यस पछाडि नै आम चाहिँ लाई चाहिँ सहज हुन्छ नि आउनलाई।
हजुर हजुर, हो,
अब हिँडेर आउने त कुरै भएन। त्यो भएर यति सुन्दर छ। अझ यहाँ त दुईवटा सिजन, एक वर्षमा दुईवटा सिजन यहाँको
पर्यटन,
चाहिँ सिनहरू चाहिँ देख्न सकिन्छ, दुईवटा सिन।
ए हजुर
यो चाहिँ समर सिन भयो, विन्टर सिन चाहिँ अर्को फरक हुन्छ यहाँको।
हजुर हजुर
विन्टर सिन पनि एकदम ब्युटिफुल हुन्छ, बिचहरू होइन एकदम व्हाइट स्यान्ड बिच देखिन्छ, साथै सप्तकोशीको निलो होइन कञ्चन पानी, अनि अब यो जङ्गल त छँदैछ होइन, यो सप्तकोशीले बनाएको यो किनाराहरू यति ब्युटिफुल छ है।
हजुर हजुर हजुर
यो आर्टिस्टिक छ नि, यस्तो मजाले रिभर बेन्ड भएको है, यो आफ्नै सुन्दर।
सोलिड सोलिड,
अनि तराई र एउटा पहाडको सङ्गममा होइन यति ठुलो फाँटसहितको 180मा यस्तो देखिने क्या, बिना बाइनोकुलर देख्न सकिन्छ नि यो त।
हो हो।
अनि यस्तो ठाउँलाई होइन यो धेरै अगाडि नै यो खासमा यो भिडहरू चाहिँ हुनुपर्थ्यो, खैर ढिलै भए पनि यो भिडहरू भइसकेको छ। अब यो दृश्यमा देखिरहेको भिडहरू यति धेरै छ यहाँ भिड है। यो त अझ कम्ती हो, योभन्दा अगाडि निकै भिड थियो यहाँ, खुट्टा टेक्ने ठाउँ थिएन। हामीले यो ठाउँलाई चुज गर्दा पनि हामीले यस्तै सोचेको थियौँ, यहाँ पर्यटकहरूको व्यापक भिड हुनेछ, यति राम्रो ठाउँ छ, यसलाई पर्यटनको एउटा उदयपुरको एउटा केन्द्र बनाउन सकिन्छ भन्ने हिसाबले नै हामीले यसलाई डेभलप गरेको थियौँ। दुःख गरेको थियौँ, धेरै दुःख गरेका छौँ हामीले यहाँ। अहिले खुसी लाग्छ, हामीले जहाँ जहाँ यस्ता कामहरू गऱ्यौँ त्यो ठाउँहरूमा अहिले धेरै ठाउँमा धरानको भेडाटार किन नहोस्, चिने डाँडा, सबै ठाउँमा यस्ता भिडहरू देख्न सकिन्छ। खुसी लाग्छ। संस्कृति पार्कमा धेरै ठाउँमा यसरी पर्यटकहरूको, आन्तरिक पर्यटकको भिड अथवा बाह्य पर्यटकको भिड पनि यसरी बनाउन सकिएको खण्डमा पक्कै पनि यो हामीलाई एक किसिमको हाम्रो पर्यटनमा एउटा कोसेढुङ्गा हुनेछ। र यसरी बोप्ताङको एउटा नचिनिएको हजारौँ वर्षदेखिको एउटा डाँडोलाई अहिले संसारमा पुर्याउनको लागि अहिले सोसियल मिडिया, विशेष गरी टिकटक, युट्युब, इन्स्टा।